सबभन्दा पहिलो कुरो जिल्लाको प्रायोरिटी भनेको शान्ति सुरक्षा व्यवस्था कायम गर्ने र मुलुकको उद्देश्य राखेको स्थिरता, सुशासन र समृद्धि हाम्रो लक्ष्य। यसको लागि गृह प्रशासन कार्यालयको कार्ययोजना 2074 हामीसँग मौजुदा छ। त्यसलाई समग्र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा जिल्ला सुरक्षा समितिको आफ्नो रणनीतिक कार्ययोजना बनाएर हामी अगाडि बढ्छौँ। हाम्रा सुरक्षा निकायहरूको बिचमा एकदमै राम्रो र समन्वयात्मक भूमिका रहन्छ र त्यसलाई एक्सन प्रम्प्टली जाने भन्ने पहिलो सिद्धान्त हो। त्यो अनुसार चाहिँ हामी शान्ति सुरक्षालाई मजबुत बनाउँदै लैजान्छौँ।
जनतालाई अनुभूत हुने गरी सरकारी कार्यालय र जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाह अझ कसरी चुस्त दुरुस्त बन्छ?
एउटा कुरा चाहिँ तोकिएको समयमा सेवा प्रवाह गर्नको लागि सेवा दिने कर्मचारीहरू समयमा उपस्थित हुने र झन्झटिलो प्रक्रिया नभइकन चाहिँ सेवाग्राहीहरूलाई सरल सहज तरिकाले उपलब्ध गराउने दोस्रो लक्ष्य हो, होइन? र सेवाग्राहीहरूलाई चाहिँ अनावश्यक मतलब प्रक्रियाले समय बढी लिने, अरू झन्झटिलो थोपर्ने खालका क्रियाकलापहरू न्यूनीकरण र बन्द गर्दै लैजानुपर्छ।
अहिले बर्सातको समय पनि लागिरहेको अवस्था छ, कैलालीमा डुबान हुने गरेको छ, खास गरी विपदको रूपमा। विपदको क्षति न्यूनीकरण गर्नको लागि के छ त्यस्तो कुनै योजना बनाउनु भएको छ?
बिल्कुलसँग, किनभने यो मनसुनको पूर्व क्रममा कुनै पनि बेला विपद हुन सक्छ भन्ने हिसाबले विपद व्यवस्थापनको पूर्व तयारीमा हामी लागिसकेका छौँ। हिजो मात्र म यहाँ जिम्मेवारी बहाल गरिसकेपछि यो आन्तरिक मामिला मन्त्रालयमा सिङ्गो प्रदेशको सन्दर्भमा यस विषयमा छलफल भएको छ र आज पनि हामीले जिल्ला प्रशासन कार्यालयमा यसलाई यो पूर्व तयारीको क्रममा नेपाल रेड क्रस सोसाइटी, यहाँको एनओएसी र सम्बन्धित स्थानीय तहसँगको समन्वयको विषयमा छलफल गरिसकेका छौँ। आवश्यक र जोखिम रहेका ठाउँहरूमा विपद पर्दाखेरि चाहिने सामग्रीहरूको स्टक भइसकेको छ। त्यहाँ चाहिँ सुरक्षा निकायहरूको फोकल पर्सन सहित त्यो विपदमा निपुण जसले स्किल लिइसकेको छ उहाँहरूको डेपुटेसन र विवरणसहितको तयारीको अवस्था पुगेको छ।
अब अन्त्यमा यहाँको कैलाली बसाइ अन्य प्रमुख जिल्ला अधिकारीभन्दा फरक होस् र जनताले याद गरिराखुन् भन्नको लागि त्यस्तो कुनै विशेष कार्यक्रम योजना बनाउनु भएको छ अथवा बनाउनुहुन्छ के हुन्छ?
अरूभन्दा फरक भन्दा पनि आफ्नो कार्य सम्पादनलाई कसरी बेस्ट गर्न सकिन्छ भन्ने सधैँ यसमा रहन्छु नै, होइन? त्यसको लागि हरेक क्षेत्रमा, चाहे विकास निर्माणको होस्, चाहे सुशासनको क्षेत्रमा होस्, चाहे चाहिँ विपदलाई व्यवस्थापन गर्ने क्षेत्रमा होस्, चाहे सीमाको सन्दर्भमा चाहिँ आपराधिक क्रियाकलाप न्यूनीकरण गर्ने सन्दर्भमा, त्यसलाई हमेसा यो पब्लिकले अनुभूति हुने तरिकाले हाम्रो टिमले काम गर्न तरिकाले म अगाडि बढ्छु।